मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो।
नमस्कार, म गगन आले। मेरो गीत तिमीलाई हो बोलको गीत भोलि OSR डिजिटलबाट रिलिज हुँदैछ, जुन गीतको शब्द लय र मेरो नै रहेको छ र यसको गायक पनि म नै हो। अनि यसको म्युजिक एरेन्जर चाहिँ हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, सुरज आचार्य र डिली दुलाल दाई। उहाँहरूको एरेन्जमेन्टमा यो गीतको म्युजिक एरेन्ज चाहिँ उहाँहरूबाट भएको हो। र यो गीतलाई चाहिँ हामीले गीतमा मात्रै सीमित नराखेर म्युजिक भिडियोकै थ्रुबाट चाहिँ अझै त्यसमा पनि हाम्रो विशेष गरी दृष्टिविहीन ब्लाइन्ड फिल्डमा चाहिँ हाम्रो डेली लाइफ अनि हाम्रो डेली लाइफभित्र पनि लभ एक्सप्रेसको कुराहरूलाई चाहिँ जोडेर कसरी हामीले बाहिर निकाल्ने भन्ने कुरालाई सोचेर चाहिँ यो गीतको म्युजिक भिडियो नै हामीले बनाएका छौँ, जसमा मलाई साथ दिनुभएको छ समी लावतीले। यो गीतको स्क्रिप्ट हाम्रै रहेको छ र हामी एक्टर एक्ट्रेस पनि हामी दुईजना नै रहेका छौँ, लिड एक्टर एक्ट्रेस। यो गीतको म्युजिक भिडियोलाई पूर्ण बनाउनको लागि चाहिँ हामीलाई डाइरेक्सन गरेर साथ दिनुभएको छ हाम्रो डाइरेक्टर सर कृष्णदेव रुपाखेती सरले। र उहाँसम्म चाहिँ हामीलाई जोड्नको लागि वरिष्ठ सङ्गीतकार तथा गायक सूर्य थुलुङ, म उहाँलाई चाहिँ बडुवा नै भन्छु, बडुवाले साथ दिनुभयो र यसरी यो गीतको चाहिँ लगभग लगभग फाइनलाइज भएको छ। र म आफ्नो केही कुराहरू राख्न समीलाई पनि अनुरोध गर्छु।
नमस्कार, मेरो नाम समी लावती। हाम्रो गीत मेरो गीत तिमीलाई होको भिडियो भोलि रिलिज हुँदैछ 4 बजे OSR डिजिटलबाट। अनि यो भिडियो बनिरहँदाखेरि चाहिँ सुरुमा गीतको लिरिक्स गगनले लेखिसकेपछि, रेकर्डिङ गरिसकेपछि म्युजिक भिडियो बनाउने जब कुरा भयो, त्यसपछि चाहिँ हामी कनेक्ट भएर अब गीतको थिम कस्तो त, कसरी चाहिँ अब म्युजिक भिडियो बनाउने भन्दाखेरि गीतको लिरिक्सहरू पनि लभ रिलेटेडै भएको हुनाले गर्दाखेरि दृष्टिविहीन भएका व्यक्तिहरूको सामान्य जीवनलाई चाहिँ भिडियोमा देखाउन त, किनभने अरू जो व्यक्तिहरू हुनुहुन्छ, हाम्रो फ्यामिली, हाम्रो सोसाइटी, कम्युनिटी सबैजनाले दृष्टिविहीन भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ होइन। हाम्रो जनजीवन हामीले जिराख्दाखेरि चाहिँ हामीलाई डिफिकल्ट हुन्छ जस्तो उहाँहरूलाई लाग्छ। त्यो कुराहरूलाई चाहिँ हामी किन नहटाउने त, स्पेसली यो प्रेमको सम्बन्धमा आधुनिकतालाई विचार गरेर भन्नुपर्दाखेरि चाहिँ प्रेमको सम्बन्धमा चाहिँ हामी अब हाम्रो त्यस्तो नर्मल हुँदैन होला, कसरी गर्छ होला भन्ने परिरहेको हुन्छ। त्यही भएर नर्मल हाम्रो पनि सामान्य नै हुन्छ त्यो भन्ने कुराहरूलाई देखाउन त भनेर चाहिँ हामीले यो लिरिक्स अनुसारै स्क्रिप्ट राइटिङ गरेर त्यसपछि म्युजिक भिडियो को सुटिङ गऱ्यौँ। अनि सुटिङको टाइममा हामीसँग जोडिनु हुने कृष्णदेव सर एकदमै फ्रेन्डली। सुटिङ गरिराख्दाखेरि चाहिँ हामी सुटिङमा छौँ जस्तो नै फिलै भएन। त्यही भएर क्यामेरा फेस गर्नुपर्दाखेरि हल्का डिफिकल्ट फिल हुन्थ्यो होला, किनभने हामीले त देखेको छैन नि त एक्टिङ कसरी गर्छ, कस्तो कस्तो एक्सप्रेसन देखाउनु पर्ने देखेको हुँदैन थियो, त्यही भएर गाह्रो हुन्छ होला। सरले चाहिँ हामीलाई सुरुमा नै 3 टेक लिन्छौँ भन्नुभएको थियो। अनि क्यामेरामा अब गरिराख्दाखेरि अब त्यो प्रेसर, अनि त्यसपछि कति अब ढिलो गरेको कति त्यस्तो नै भएन क्या, एकदमै फ्यामिलियर तरिकाले उहाँहरूले गराउनु भयो, रियलै एक्टिङ जस्तो तरिकाले हामीले गऱ्यौँ, नेचुरल जस्तो नै। अनि त्यही भएर एकदमै डिरेक्टर सरले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदमै धेरै इन्करेजमेन्ट मिलेर यो म्युजिक भिडियो यहाँसम्म आउन सफल भयो। अनि एकदमै अब रिलिज भएपछि चाहिँ हामीले दिनु खोजेको मेसेज अरू व्यक्तिहरूको माझ पुगोस् भन्ने हाम्रो एसपिरेसन छ। Thank you.
मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जीत तिमीलाई हो। ओ।
मेरो आमा बुवाको 23औँ एनिभर्सरीको दिन पनि परेको हुँदाखेरि चाहिँ एउटा सुनौलो संयोग पनि जुड्न गएको छ र यो गीत चाहिँ वैशाख 4 को 4 बजे OSR डिजिटलबाट रिलिज हुँदैछ। सबैजनाले हेरिदिनु होला।
Thank you.
नमस्ते, म कलाकार सूर्य थुलुङ। खासमा आज चाहिँ यो गगनको हाम्रो यो नयाँ भिडियोको लागि यहाँ सरसल्लाह गर्न है जम्मा भएको छौँ। मलाई खुब खुसी लागेको छ। गगनलाई पहिलोचोटि मैले फेसबुक मार्फत देखेको थिएँ। मलाई अचम्म लागेको थियो, उसले देब्रे हातले चाहिँ गिटार बजाउँदो रहेछ। सबभन्दा मलाई प्रभाव परेको चाहिँ त्यो हो पहिला। तर यतिको यस्तो राम्रो गाउँछ भन्ने पछि मात्रै याद पाएँ मैले। ऊ सङ्गीत गर्नु सक्छ, लेख्नु सक्छ, गाउनु त्यस्तै गाउनुहुन्छ। त्यस कारणले गर्दा एकदम प्रभावित थिएँ। अनि उहाँको हाम्रो गगनको बुवा मणिराम मगर होइन, अनि चन्द्रकला मगर पनि उहाँ हाम्रो गगनलाई धेरै सपोर्ट गर्नुहुन्छ क्या। आज हामी जति खुसी छौँ, उहाँ उसको प्यारेन्ट्स पनि त्यति नै खुसी अहिले नागाल्यान्डमा। अनि त्यस कारणले गर्दाखेरि अब यो अहिलेको गीत एकदम सफल बनोस्। अनि हाम्रो वरिष्ठ निर्देशक कृष्णदेव रूपाखेती उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सायद यो गीतले छोएको छ, मलाई त त्यसै नै छोएको छ। र सम्पूर्ण श्रोताहरूले पनि हाम्रो उदयमान कलाकारहरूलाई।
हेलो, नमस्कार। म म्युजिक भिडियो निर्देशक कृष्णदेव रूपाखेती। मलाई यो म्युजिक भिडियो गर्दाखेरि मेरो जीवनमा अहिलेसम्म मैले हाम्रो वरिष्ठ गायक तथा वरिष्ठ सङ्गीतकार सूर्य थुलुङ दाईको पहिलो भिडियो साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाबाट सुरु गरेँ 2058 सालमा। आजसम्म आउँदा मैले करिब मेरो सङ्ख्या गन्ने हो भने 1000 भन्दा बढी क्रस भइसक्यो म्युजिक भिडियो। मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण म्युजिक भिडियोको रूपमा यो लिएको छु, किनभने दृष्टिविहीन भनेको एउटा हाम्रो समाजले हेर्ने दृष्टिकोण अर्कै छ। जब यो भाइ बहिनीहरूसँग मेरो भेट भयो, सूर्य दाईले भन्नुभयो कि यस्तो भाइहरू हुनुहुन्छ, एकचोटि भेट्नुहोस् भन्नुभयो। भाइ र बहिनी नै आएर बसिसकेको रहेछ। 15 मिनट अगाडि म आएको त मभन्दा पहिला आइसक्नु भएको रहेछ। पहिलो प्रश्न नै के गर्नुभयो भने, सर के हामी दृष्टिविहीनहरूको मन हुँदैन, आत्मा हुँदैन, हामीसँग क्षमता हुँदैन, किन अरूले हेर्ने दृष्टिकोण यस्तो हो भनेपछि मलाई मनमा एकदम बिज्यो। ओहो, यो त वास्तवमा एउटा हो, उहाँहरूको प्रेम हुँदैन त? प्रेम हुन्छ नि, सबैको आफ्नो मन हुन्छ, मुटु हुन्छ, प्रेम हुन्छ। हो, यहीसँग रिलेटेड एउटा म्युजिक भिडियो बनाउनु पर्यो भन्ने किसिमको कुरा गर्नुभयो। गगन भाइको साह्रै राम्रो शब्द पनि, सङ्गीत स्रोत त्यत्तिकै राम्रो छ। अब समी भाइको, के अरे हाम्रो समी बहिनीको त्यस्तै गरी अभिनय, दुईजनाको केमिस्ट्री पनि यस्तो मिलिएको छ कि सुटिङमा जाँदाखेरि पनि ओहो मैले त यस्तो एउटा ऐतिहासिक काम गर्दैछु भनेर मलाई आफै भित्रबाट चाहिँ हृदयदेखि नै एकदम खुसी महसुस लाग्यो। किनभने भाइहरूले मैले स्क्रिप्ट बनाउनु पर्छ कि भनेर म सल्लाह गर्दै थिएँ, सोच्दै थिएँ। भाइ र बहिनीले आफूले यहीँ बस्दा बस्दै दुईजनाले स्क्रिप्ट तयार पारिसक्यो कि। त्यो स्क्रिप्ट पनि कस्तो छ भने दृष्टिविहीनहरूले कहाँसम्म काम गर्न सक्छ त, नर्मल मान्छे र दृष्टिविहीनमा के फरक छ त भन्ने कुरो यो म्युजिक भिडियोले प्रष्ट रूपमा देखाउनु खोजेको छ। जस्तो दृष्टिविहीन भयो भने हामीले सपिङ मलमा गएर चाहिँ त्यो भर्याङ, लिफ्टको भर्याङ चढ्न सक्छ कि सक्दैन, सपिङ गर्न सक्छ कि सक्दैन, पार्किङमा कता के अरे पार्कहरूमा घुम्न जान्छ कि जाँदैन, आफ्नो माया प्रेम कसरी सो गर्छ उनीहरूले, गेमहरू कसरी खेल्छ, सङ्गीतहरू कसरी प्ले गर्छ, त्यो सबै कुराहरू नर्मल मान्छेकै जस्तै हिसाबले प्रेजेन्ट गर्नुभएको छ। मैले यो म्युजिक भिडियोबाट धेरैभन्दा धेरै मान्छेहरूले हेरिदिनु होला, धेरैभन्दा धेरै मान्छेहरूले सपोर्ट गरिदिनु होला, किनभने यो एउटा ऐतिहासिक म्युजिक भिडियो बन्छ जस्तो मलाई लागेको छ। भाइहरूको टिम लगायत सम्पूर्णप्रति म एकदम हृदयदेखि नै सम्पूर्ण दर्शक लगायत सबकोलाई चाहिँ यो एकचोटि माया गरिदिनुहोस्। यस्तो गीत पनि आउँदो रहेछ, यस्तो सिर्जना पनि, यस्तो अभिनय पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हेरिदिनु होला। मैले पस्किएको छु। भोलि 4 बजे OSR digital मार्फत रिलिज हुँदैछ। यो संयोग जुराइदिनु भएकोमा वरिष्ठ सङ्गीतकार गायक सूर्य थुलुङ दाईप्रति निकै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।